सबैलाई जय मसीह। एकदम स्वागत छ आजको आराधनामा। हामी यहाँ भौतिक तौरले भेला भएका छौँ, साथै अनलाइनमा पनि जो जो जोडिनु भएको छ तपाईँहरू सबैलाई हामी स्वागत गर्दछौँ। यो आशा मण्डली हो। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको आराधनालाई प्रभुको हातमा समर्पण गरौँ। यसको अर्थ हामीले आफैलाई नै अर्पण गर्नुपर्ने हुन्छ। हामी प्रार्थना गरेर अर्पण गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई तपाईँको नाउँमा भेला हुनको लागि मौका दिनुभयो। यो मौका तपाईँले दिनुभएको हो, किनकि तपाईँले हामीलाई चुन्नुभयो, तपाईँले हामीलाई प्रेम गर्नुभयो। अब प्रेम गर्ने पालो हाम्रो हो। हाम्रो प्रेम आजको आराधनाबाट सामूहिक तवरले तपाईँ कहाँ व्यक्त गर्दछौँ। भजन गानबाट, वचनको सुनाइद्वारा, वचनको व्याख्याद्वारा, त्यसलाई पालना गर्ने भित्री इच्छासहित हामी यहाँ भेला भएको छौँ। एक अर्कालाई भेटेर हामी उत्साह दिन चाहन्छौँ, एक अर्काबाट उत्साह लिन पनि चाहन्छौँ। यो आराधना तपाईँसँग सम्बन्ध गाँसिएको एउटा प्रमाण बनोस् भन्ने हामी प्रार्थना गर्दछौँ। हामी हरेकसँग आजको आराधनाबाट तपाईँ बोल्नुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुको महिमा होस्।
आउनुहोस्, हाम्रो हृदयहरूलाई हामी तयार बनाउनेछौँ हामी उहाँको उपस्थितिमा जानको निम्ति। अनि आज हामी आराधनाको मार्फतबाट उहाँको प्रेमलाई हामी घोषणा गर्नेछौँ अनि उहाँ हाम्रो गोठालो हुनुहुन्छ भन्ने कुरालाई पनि हामी घोषणा गर्नेछौँ। यसकारण हामी सबैजना आफ्नो हृदयलाई हामी तयार बनाऔँ अनि उहाँको उपस्थितिमा जानको निम्ति हामी आफैले आफूलाई परमेश्वरको उपस्थितिमा, उहाँको महिमित उपस्थितिमा हामी आफूले आफूलाई छोडिराख्छौँ। र आज हामी कतिजना उहाँको प्रेमलाई हामीले कति समय महसुस नगरेर हामी बाहिरीको कुराहरूमा अथवा अन्य कुराहरूले हाम्रो हृदयहरू तोडिएका, हाम्रो हृदयहरू थकित भएका हामीले महसुस गरिरहेका हुन सक्छौँ होला, अथवा परमेश्वरको प्रेमबाट अलग भएर हामी अन्य कुरामा लागिरहेका हुन सक्छौँ होला। तर आउनुहोस्, हामी एउटा गीत गाउँ उहाँको प्रेमको बयान गर्ने। अनि हामी यस समय यो गीत गाउँदै गर्दाखेरि हामी उहाँको उपस्थितिमा जानेछौँ। अनि उहाँको वचनले भने जस्तै सदैव सङ्कष्टमा हाजिर रहने उहाँको सहायता। यसकारण आज पनि प्रभुको सहायताले हामीलाई उहाँले उठाउनुहुँदछ। आउनुहोस्, उहाँको प्रेमलाई सम्झिँदै, उहाँको अनुग्रहलाई सम्झिँदै हामी यो गीत गाउनेछौँ। हामी भन्नेछौँ, हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा अनि पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अगम्य आनन्दले, अगम्य आनन्दले हृदय भरपुर छ, प्रभुको कार्य नै धेरै महान छ। सबैले भनौँ, हरेक साँझ हरेक बिहान स्तुतिको योग्य। सबैले स्वर उचाल्दै स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम, हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम सङ्कटको समयमा, सङ्कटको समयमा जीवन निराश हुन्छ। हामी उहाँलाई पुकार्छौँ, उहाँलाई पुकार्दै हामी दया मलाई, हामीलाई उहाँले दया देखाउनुहुन्छ। हालेलुया। बोलाउनु भन्दा पहिले नै भन्छ म तिम्रो। साँच्चै नै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी घोषणा गर्दै, हे येशू तिम्रो प्रेम, तिम्रो प्रेम कति महान छ, कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम, येशू तिम्रो। अन्धकार घाटीमा, अन्धकार घाटीमा मलाई हिँड्नु छ, जीवन जोखिमको धेरै नै यात्रा छ। गोठालो भई, गोठालो भई प्रभु डोर्याउनुहुन्छ अनन्त साथी। आउनु सबै मुख खोल्दै भने हामी सबले चर्को आवाजमा, येशू तिम्रो प्रेम कति महान छ, कति महान छ, आकाशको तारा पर्वत समुद्र सब। सबैले ताली बजाउँदै भने हामी मण्डली आउनु, सबैले ताली बजाउँदै, येशू तिम्रो प्रेम। घटी र कमीमा, घटी र कमीको मलाई केही डर छैन, किनभने उहाँले हामीलाई चराउनुहुन्छ। मलाई निर्भर छ, भोजन जलले तृप्त म हुन्छु, ख्रीष्ट मेरो साथ छ, ख्रीष्ट मेरो साथ छ। हे येशू तिम्रो, येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम, ईश्वरको भवनमा आउनुहोस्, हामी सबैजना उठेर आफ्नै स्थानमा उठेर हामी भन्नेछौँ, सम्पूर्ण हृदयले उसलाई सधैँ भज्छु। स्तुति प्रशंसा दिँदै योग्य ईश्वर, हालेलुया। हामी सबैले भनौँ हालेलुया, आमेन, हालेलुया। हे ईश्वर, येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम, येशू। हामी फेरि भनौँ अगम्य आनन्दले, अगम्य आनन्दले हृदय भरपुर छ, प्रभुको कार्य नै सधैँ महान छ। हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ। स्तुतिको योग्य येशूलाई भनौँ हामी स्वर उचाल्दै, येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम। हालेलुया, हालेलुया। साँच्चै नै उहाँको प्रेम कति महान छ अनि उहाँको प्रेम कति अगम्य छ। अनि प्रभुले हामीलाई सबैभन्दा असल प्रेमले आज हामीलाई प्रेम गर्नुभएको कुरा हामीले आज विचार गरौँ। सबैभन्दा असल कुरा हामीलाई उहाँले दिनुभयो, बाँकी रहेको कुरा होइन प्रिय। सबैभन्दा असल, सबैभन्दा उत्तम कुराहरू दिएर उहाँले हामीलाई सबै कुराले आज परिपूर्ण पार्नु भएको छ। हाम्रो भाग त आगोको गन्धक हुने थियो, हाम्रो भाग परमेश्वरको क्रोध हुने थियो, तर उहाँले आज हामीलाई ती सबै कुराहरू आफूले लिएर सबैभन्दा असल प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। यसकारण हामी उहाँले भन्नुभएको हामी पाउँछौँ, उहाँको आफ्नै मुखले हामीलाई भन्नुभएको हामी पाउँछौँ। उहाँले भन्नुहुन्छ, अनन्तसम्म रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, मैले तँलाई मेरो आँखाको नानी झैँ सुरक्षित राखेको छु, र तेरा पर्खालहरू सधैँ मेरो सामुन्ने नै छ। यसकारण हामी उहाँको उपस्थितिमा जाँदै, उहाँको प्रेमलाई सम्झिँदै हामी हाम्रो प्रभु येशूलाई हामी उचाल्दछौँ, किनकि उहाँले सबै थोकहरू त्यागेर तपाईँ र म जस्तो पापीलाई, तपाईँ र म जस्तो नगण्य व्यक्तिलाई, तपाईँ र म जस्तो पापले दलदलिएको व्यक्तिहरूलाई उहाँले आज सबैभन्दा असल थोकले, सबैभन्दा असल थोकले प्रेम गर्नुभएको छ। यसकारण हामी यसो भनेको पाउँछौँ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू झैँ बरालिरहेका थियौ, तर अब तिमीहरूका आत्माका गोठालो र संरक्षक कहाँ जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ फर्किआएका छौँ। हालेलुया, हालेलुया। साँच्चै नै हामी उहाँमा फर्केर आएका छौँ, हामी उहाँमा फर्केर आएका छौँ प्रियहरू। र आफ्नो हाम्रो बुद्धिले होइन, हामीले त कहिले पनि उहाँलाई भेटाउन सक्ने थिएनौँ, तर उहाँले आज हामीलाई फर्काइ ल्याउनु भएको छ। उहाँले आज हामीलाई फर्काइ ल्याउनु भएको छ। प्रभु कहाँ हाम्रो संरक्षक कहाँ आइपुगेका छौँ आज। यसकारण आज हामी दुःखमा छौँ भने, यदि तपाईँ पीडा हुँदै गइराख्नु भएको छ भने, यहाँ भने जस्तै हामी उहाँको संरक्षक कहाँ जाउँ, जसले हाम्रो पापको लेखी मरेर हामीलाई धार्मिकताको निम्ति जिउनको निम्ति हामीलाई बोलाउनु भएको छ। आउनुहोस्, हामी यस समय हाम्रो गोठालो येशू ख्रीष्टलाई हाम्रो बीचमा महिमा दिनेछौँ, आदर भक्ति प्रशंसा दिँदै हाम्रो बीचमा हामी स्वतन्त्र हुँदै हाम्रो हृदयहरूलाई परमेश्वरतर्फ फर्काएर, स्वर्गतर्फ फर्काएर हामी प्रभुलाई महिमा तुल्याउनेछौँ। हामी उहाँलाई महिमा आदर दिनेछौँ। सबले ताली बजाउँदै, चर्को आवाजमा ताली बजाउँदै हामी सबले भनौँ हालेलुया। हरियो खर्कमा, हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुस्नु भयो। हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुस्नु भयो। हे येशू तपाईँ मेरो पहिलो प्रेम, हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। सबैले भनौँ स्वर उचाल्दै ला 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 ला, हातहरू हल्लाउँदै भनौँ हामी ला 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 ला, सबैले हातहरू हल्लाउँदै ला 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 ला। संसारको पानीले, संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू तपाईँ मेरो पहिलो प्रेम, हे येशू तपाईँ मेरो पहिलो। सबैले भनौँ मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 हे ला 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 ला। पराईलाई, पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। पराई, हामी जस्तो पराईलाई प्रेम गर्नुभयो येशूले। यसकारण भनौँ हामी स्वर उचाल्दै येशू, येशू तपाईँ मेरो पहिलो, हे येशू तपाईँ मेरो चाहिन्छ, येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला, हालेलुया, ला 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 ला। सबले हातहरू उचाल्दै भनौँ, हामी हल्लाउँदै भनौँ, येशूलाई भनौँ हामी ला ला ला। फेरि भनौँ ला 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 ला। फेरि भनौँ हामी ला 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 ला। हामी भनौँ म गाउनेछु, म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको, म गाउनेछु। सबैले भनौँ म गाउनेछु तपाईँको महिमा, म गाउनेछु, म गाउनेछु तपाईँको प्रशंसा। हाँस्दै रमाउँदै, हाँस्दै रमाउँदै, नाच्दै उफ्रँदै म गाउनेछु। सबैले भनौँ हामी हाँस्दै रमाउँदै, नाच्दै उफ्रँदै म, फेरि भनौँ हाँस्दै उफ्रँदै, सबैले हाँस्दै उफ्रँदै, नाच्दै उफ्रँदै म गाउनेछु। धन्य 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 येशू तपाईँ। धन्य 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 येशू तपाईँ। येशू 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 तपाईँ। येशू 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 येशू। महान येशूलाई भनौँ, महान महान। सबैले उचाल्ने, येशूलाई उचाल्ने भनौँ, येशूलाई हेर्दै भनौँ हामी, येशूलाई हेर्दै भनौँ महान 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 येशू तपाईँ। राजा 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 येशू तपाईँ। राजा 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 येशू तपाईँ। योग्य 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 येशू तपाईँ। योग्य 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 येशू तपाईँ। धन्य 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 धन्य। ल है येशूलाई हेर्दै भनौँ, येशू तपाईँ धन्य। तपाईँलाई उचाल्दै हामी भन्छौँ तपाईँ धन्य। हालेलुया। येशू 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 तपाईँ। येशू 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 तपाईँ। योग्य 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 येशू तपाईँ। योग्य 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 येशू तपाईँ। आउनुहोस्, हाम्रो गोठालाहरू उचाल्दै हामी भनौँ, हाम्रो स्वरहरू उचाल्दै, हाम्रो प्रशंसा अनि स्तुतिले भरिएको स्वरहरू उचाल्दै हामी परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया। राजा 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 येशू तपाईँ। राजा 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 येशू तपाईँ। महान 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 येशू तपाईँ। महान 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 येशू तपाईँ। आउनुहोस्, हामी उहाँलाई उच्च बनाउँदै। हालेलुया, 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 तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो गोठालो प्रभु, तपाईँले आज हामीलाई बोलाउनु भएको छ। तपाईँले आज हामीलाई फर्काइ ल्याउनु भएको छ। हाम्रा खुट्टाहरूलाई प्रभु तपाईँले हिले थापहरूबाट आज तानेर निकाल्नु भएको छ। तपाईँले हामीलाई फर्काइ ल्याउनु भएको छ। हामी मरिरहेका थियौँ, तर प्रभु तपाईँले आज हामीलाई फर्काइ ल्याउनु भएको छ। हालेलुया। हालेलुया। ओ, आज हामी आफ्ना संरक्षक कहाँ आइपुगेका छौँ। हामी हाम्रो गोठालोतर्फ फर्कँदछौँ, जसले हामीलाई आज प्रेम गर्नुहुँदछ। अनि हामीलाई प्रेम गर्नको निम्ति, त्यसलाई साबित गर्नको निम्ति उहाँले आफ्नै प्राण पनि अर्पण गर्नुभयो। यस्तो गोठालो हामी कहाँ पाउँछौँ? हाम्रो गोठालो हाम्रो हेरचाह गर्नुहुने, हामीलाई खुवाउनुहुने, हामी चोटै चोटले भरेको अवस्थामा उहाँको कोर्राको चोटले हामीलाई निको बनाउनुहुन्छ। आउनुहोस्, उहाँको प्रेममा हामी फर्कौँ। हामी हाम्रो संरक्षक कहाँ फर्कौँ आज। हामी हाम्रो परमेश्वर कहाँ फर्कौँ। हामी हाम्रो गोठालोतर्फ फर्कौँ, जसले हाम्रो असल तरिकाले हेरचाह गर्नुहुँदछ। हाम्रो टुटेका हृदयहरू हामी प्रभु कहाँ देखाउँ, हाम्रो गोठालो कहाँ हामी दिउँ, किनकि परमेश्वर हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो प्रभु, हाम्रो महान परमेश्वर। हालेलुया। महान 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 येशू त। सबैले हात उचाल्दै भनौँ हामी, महान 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 येशू तपाईँ योग्य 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 येशू साँच्चै तपाईँ योग्य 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 येशू तपाईँ योग्य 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 येशू तपाईँ। आउनुहोस्, हामी सबैजना ताली बजाएर हाम्रो प्रभुलाई, हाम्रो गोठालोलाई हामी धन्यवाद दिउँ। हाम्रो स्वरहरू उचाल्दै परमेश्वरलाई उच्च तुल्याउँ। हामीलाई अगुवाई भए अनुसार हामीले जानेको शब्दहरू हामी परमेश्वरलाई उच्च बनाउनेछौँ। हाम्रो गोठालोलाई महिमा, धन्यवाद। तपाईँ र मेरो निम्ति आउनुहुने, तपाईँ र मेरो निम्ति प्राण दिनुहुने येशूलाई हामी धन्यवाद बनाउँ। आफ्नो आफ्नो स्वरहरू निकाल्नुहोस् प्रिय, स्वतन्त्र हुनुहोस्, किनकि प्रभुले आज हामीलाई प्रेम गर्नुभएको छ अनि आज हामी उहाँमा फर्किआएका छौँ। हालेलुया, हालेलुया, येशू महान, येशू महान। उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नै अङ्गालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकालाई चाहिँ बिस्तारै बिस्तारै डोर्याउनुहुन्छ। हाम्रो प्रभु कति महान अनि कति प्रेमिलो हुनुहुन्छ। हामीलाई उहाँले बोक्नुहुँदछ। हाम्रो सङ्कष्टको समयमा हामीलाई उहाँले उहाँको हृदयको नजिक बोक्नुहुँदछ प्रिय। र आज पनि हाम्रो गोठालो प्रभु येशू कहाँ हामी जान्छौँ अनि उहाँले आज पनि हामीलाई बोक्नुहुँदछ। जब हामी कष्टमय घाँटी भएर, मृत्युमय घाँटी भएर गइरहेका हुन्छौँ, उहाँले हामीलाई बोक्नुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। यसकारण आज हामी डराउने छैनौँ, किनकि उहाँको उपस्थिति हाम्रो जीवनमा छ र उहाँले हामीलाई भन्नुभएको छ, म तिमीहरूलाई कुनै पनि रीतिले त्याग्ने छैन, म तिमीहरूलाई कुनै पनि रीतिले म तिमीलाई छाड्ने छैन। अनन्तको करारले मैले तिमीहरूलाई प्रेम गरेको छु। अनि उहाँले भन्नुहुन्छ, यस डाँडाहरू, यस प्रख्यात पर्वतहरू, प्राचीन पर्वतहरू हटाइए तापनि म मेरो प्रेम तिमीहरूबाट कहिले पनि हटाउने छुइनँ। अनि उहाँ हामीलाई डोर्याउनु हुने गोठालो, हामीलाई चराउनु हुने गोठालो हुनुहुन्छ। यसकारण हामी उहाँको नजिक जाउँ प्रिय। हामी कति समय उहाँको नियन्त्रण बाहिर हामी गइरहेका हुन्छौँ। उहाँलाई हाम्रो जीवनमा हामीले नियन्त्रण दिएका हुँदैनौँ। अनि जब जब हामी उहाँ बाहिर गइरहेका हुन्छौँ, हाम्रो जीवन तहस नहस भएको, हाम्रो जीवन तितोपनाले भरेको हामी महसुस गर्छौँ। तर जब हामी हाम्रा गोठाला कहाँ फर्किन्छौँ, जब हामी उहाँलाई भन्छौँ, प्रभु म तपाईँलाई नियन्त्रण दिन्छु, म माथि तपाईँलाई नियन्त्रण दिन्छु, तपाईँ मलाई जहाँ डोर्याउनुहुन्छ म त्यहाँ पछ्याउँछु भनेर जब हामी उहाँको स्वर सुनेर हामी उहाँको पछि जान्छौँ, त उहाँले भन्नुभयो, जसले मेरो स्वर सुन्छ र मलाई पछ्याउँछ त्यो मबाट भित्र र बाहिर गर्छ। अनि उहाँमा हामी बाहिर भित्र गर्दछौँ। यसकारण हामी उहाँको खर्कमा उहाँले हामीलाई लेटाउनुहुन्छ। यसकारण हामी फर्कौँ उहाँ, हाम्रो संरक्षक कहाँ हामी फर्कौँ यस समय। अनि हामी भन्नेछौँ, प्रभु म तपाईँमा म सबै नियन्त्रण दिन्छु, मलाई डोर्याउनु हुने तपाईँलाई म पछ्याउँछु। आउनुहोस्, हामी यो भजनलाई हामीले ओठले मात्र होइन, शब्दले मात्र होइन, तर हाम्रो हृदयदेखि, हाम्रो अन्तस्करणदेखि यो गीत हामी गाउनेछौँ र प्रभुलाई हेर्दै भन्नेछौँ, तपाईँ मेरो जीवनको गोठालो हुनुहुन्छ, म तपाईँलाई सबै कुरामाथि नियन्त्रण दिन्छु। गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ डोर्याउँछौ म पछ्याउँछु। निर्णय गर्छु, उनको स्वर सुन्छु, जहाँ हिँडाउँछौ म हिँड्नेछु। गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ डोर्याउँछौ म पछ्याउँछु। निर्णय गर्दै भनौँ, निर्णय गर्छु, उनको स्वर सुन्छु, जहाँ हिँडाउँछौ म हिँड्नेछु। चाहे हरियो खर्कमा या शान्त मुहानमा, गोठालो मनको मेरो साथ। चाहे महान पर्वत होस् या गहिरो खाडल होस्, गोठालो मनको मेरो साथ। चाहे हरियो खर्कमा या शान्त मुहानमा, गोठालो मनको मेरो साथ। चाहे महान पर्वत होस् या गहिरो खाडल होस्, गोठालो मनको मेरो साथ। गोठालो मनको मेरो साथ। गोठालो मनको मेरो साथ। येशू प्रभु, हामी तपाईँलाई पछ्याउँदछौँ, किनकि तपाईँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। तपाईँमा मात्रै जीवन छ प्रभु, तपाईँ मात्र कहिले पनि नसुक्ने मुहान, तपाईँ जहिले पनि अनन्तसम्म रहिरहने तपाईँ प्रभु। प्रभु तपाईँ नै अनन्तकालसम्म राज्य गर्नुहुने परमेश्वर। आज तपाईँले हामीलाई प्रभु बचाउनु भएको छ, तपाईँले आज हामीलाई छान्नु भएको छ र प्रभु तपाईँले आफ्नो प्राण हाम्रो निम्ति तपाईँले आज अर्पण गर्नुभएको छ। यसकारण प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ, किन तपाईँ हाम्रो गोठालो। ओ उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिँदछ, कचौरा भरेर पोखिँदछ। परमप्रभु, परमप्रभु मेरो गोठालो। आउनुहोस्, हाम्रो जीवन सुम्पिँदै हामी भनौँ, हाम्रो जीवनहरू हामीसँग भएका सबै थोकहरू सुम्पिँदै भनौँ, तपाईँ मेरो गोठालो हुनुहुन्छ, तपाईँलाई मेरो सबै नियन्त्रण दिन्छु। म आफ्नै ज्ञान बुद्धिमा हिँड्न चाहन्न, म आफ्नै शक्तिमा हिँड्न चाहन्न। मलाई केहीको, मलाई केहीको खाँचो छैन। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ जसले हामीलाई डोर्याउनुहुन्छ। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ, तपाईँ त्यही परमप्रभु हुनुहुन्छ जसले इस्राएलीहरूलाई त्यो एकदमै गर्मी, एकदमै सुक्खा मरुभूमिमा पनि दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो दिइकन प्रभु तपाईँले डोर्याउनु भयो। 40 वर्षसम्म प्रभु तपाईँले उनीहरूलाई डोर्याउनु भयो। अनि हामी यसो लेखेको पाउँछौँ, उनीहरूको 40 वर्षसम्म उनीहरूले यात्रा गर्दा पनि उनीहरूको चप्पलहरू फाटेका थिएनन्, उनीहरूको लुगाहरू उनीहरू उद्रेको थिएन, किनकि तपाईँ गोठालो भइकन उनीहरूलाई हरेक रात, हरेक साँझ, हरेक बिहान तपाईँले डोर्याउनु भयो। अनि उनीहरूलाई कुनै पनि रूढीले उनीहरूलाई छुन सकेन, कुनै पनि शक्तिले आएर उनीहरूलाई फेरि बन्धनमा पार्न सकेन, किन तपाईँ उनीहरूको गोठालो भई तपाईँले डोर्याउनु भयो। न त उनीहरूले त्यहाँ केही पकाउनु नै पर्थ्यो, न त उनीहरूले त्यहाँ कुनै परिश्रम गर्नु परेको हामी देख्छौँ, तर तपाईँले नै मन्न दिइकन तपाईँले खुवाउनु भयो। र आज पनि हामीलाई खुवाउनु हुने तपाईँ हुनुहुन्छ, स्वर्गबाट आउनुहुने मन्न तपाईँ नै हुनुहुन्छ। अनि तपाईँ आज हामीलाई खुवाउनुहुन्छ, तपाईँ आज पनि हामीलाई डोर्याउनुहुन्छ, किनकि तपाईँ त्यही परमप्रभु जो कहिले पनि बदल्नुहुन्न। तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। हामी आशा मण्डली आज सबैजना हामी एउटै स्वर एउटै हृदय भइकन हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ हाम्रो गोठालोलाई हामी उच्च तुल्याउँछौँ, हाम्रो परमेश्वरलाई हामी उच्च तुल्याउँछौँ, किन तपाईँ हामीलाई बचाउन आउनुभयो। यस कारण हामी तपाईँलाई आदर भक्ति दिन्छौँ, सबै महिमा तपाईँलाई दिन्छौँ, सबै हाम्रो आराधना तपाईँलाई दिन्छौँ। येशू तपाईँको नाममा आमेन। हुन्छ, हामी बस्नेछौँ। बाँकी समय म गुरुबालाई सुम्पिँदै हामी क्वायर समय तपाईँको माझबाट बिदा हुन्छौँ। धन्यवाद।
फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह। हामी नयाँ वर्षको छेकमा छौँ। यो क्रिसमस नहुँदो हो त, नयाँ वर्ष नहुँदो हो त, यो जाडोको मौसम कटाउन निकै गाह्रो हुने रहेछ। एउटा प्रसङ्ग छ, बेलायती साहित्यकार नै भनौँ सीएस लुइस, जसले यस्तो प्रकारको एउटा स्वर्गको चित्र बताउँदछन्, वा त्यो स्वर्गभन्दा पनि एउटा छुट्टै ठाउँको चाहिँ एउटा चित्र बताउँछ। त्यहाँ चाहिँ कहिले पनि क्रिसमस हुँदैन, कहिले पनि त्यहाँ रमाइलो भन्ने कुरा हुँदैन। बडो अप्ठ्यारो खालको अवस्थाको विषयमा पनि बयान गर्छन्। वास्तवमा येशू ख्रीष्टको जन्मले हामीलाई नयाँ नयाँ आशा दिँदछ। हामी संसारमा छौँ, संसारमा चिसो तातो भइ नै रहन्छ, तर पनि हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँले हरेक प्रकारका मौसमहरूलाई नियन्त्रणमा राख्नुहुन्छ, किनकि उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। अपरिवर्तनशील हुनुभएको कारणले नै उहाँले सबै कुरालाई परिवर्तन चलायमान बनाउनुहुन्छ। चलायमान बनाउनको लागि चाहिँ स्थिरता चाहिन्छ। हो, परमेश्वर सदाकाल स्थिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहे जाडो मौसम होस्, चाहे गर्मी मौसम होस् वा कुनै पनि प्रकारको मौसम होस्, हामी गुनासो गर्दैनौँ। हामी वचनको सेवामा प्रवेश गरौँ। आज हामी एउटा अनौठो, सुन्नुमा अनौठो लाग्ने एउटा शीर्षकबाट वचन सुन्दैछौँ, येशूलाई नै पक्रौँ, किनकि हामीलाई उहाँले पक्रनुभयो। हामी पढौँ फिलिप्पी 3 अध्यायको 12 देखि 16 पद। हामी सबैजना उठेर सँगसँगै पढौँ। फिलिप्पी 3 अध्याय 12 देखि 16 पद। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनुको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनको हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेको छौँ त्यसमा दृढ भई बसौँ। आमेन। हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको वचन घन जस्तो हो, जसले धुलो पिठो पारेर आकार दिनको लागि मौका दिँदछ। तपाईँको वचन पानी हो, जसले हामीलाई शुद्ध पार्दछ र तृप्त पार्दछ। तपाईँको वचन सुन जस्तो हो, अझ त्योभन्दा निखुर सुन जस्तो हो, मह जस्तो हो, जुन कहिले पनि विनाश हुँदैन, बरु त्यसको मूल्य बढ्दै जाँदछ। आज यही वचन हामी सुन्न जाँदैछौँ, सुनाउन जाँदैछौँ। प्रभु, यी वचनद्वारा हाम्रो जीवनमा तपाईँले फल फलाउनुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। बसौँ। इस्वी सम्वत 2024लाई हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मूल्याङ्कन गर्दाखेरि केही प्रश्नहरू सोध्नुपर्ने हुन्छ। के परमेश्वर र मेरो बीचको सम्बन्धमा सुधार आएको छ? कुन हदसम्म उहाँको नजिक पुग्न म सफल भएँ भनेर सोध्नुपर्ने हुन्छ। के पुरै बाइबल पढेर भ्याइयो? के प्रार्थना गरियो? आफूले पाएको मुक्तिको सन्देश के मैले अरूसँग बाँडेँ? यो प्रश्न पनि तपाईँले आफूलाई सोध्नुपर्ने हुन्छ। अझै सोध्नुपर्ने प्रश्न, सङ्गतिमा कतिको ध्यान दिइयो? सङ्गति भन्ने कुरो पहिला चाहिँ परमेश्वरसँग सम्बन्ध हो, त्यसपछि त्यो सम्बन्धलाई हामी एक अर्कासँग बाँडचुट गर्दछौँ। त्यो सम्बन्धमा हामी कतिको विकास भयौँ, वृद्धि भयौँ, त्यो सोध्नुपर्ने कुरा हो। त्यसैको साथमा आफ्ना मण्डलीका विश्वासीहरूसँगको सम्बन्ध कस्तो रह्यो, यो पनि बडो महत्त्वपूर्ण प्रश्न हो। तपाईँ र तपाईँको वरिपरि भएका विश्वासी जनहरूसँगको सम्बन्ध कस्तो रह्यो, यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। चिन्तामाथि आफूले जित्ने, पहिला आफूले जितेर अरूलाई जित्नको लागि कतिको उत्साह दियौँ त हामीले, यो पनि प्रश्न सोध्नु पर्दछ। अनि एक अर्कालाई निर्माण गर्नुपर्ने हुन्छ। मण्डलीमा भेला हुनुको अर्थ, मण्डली बन्नुको अर्थ, मण्डली भनेर हामी चिनिनुको अर्थ चाहिँ हामीले एक अर्कालाई निर्माण गर्नको लागि कतिको समय खर्च गऱ्यौँ, यो पनि सोध्नुपर्ने कुरा हो। त्यसैको साथमा एक अर्काको भार कति उठायौँ त, यी प्रश्नको उत्तर तपाईँले नै दिनुपर्ने हुन्छ। र उत्तर दिनुहुँदाखेरि तपाईँलाई चित्त बुझ्ने लाग्यो भने चाहिँ प्रभुलाई धन्यवाद दिनुहोस् र अझै पनि सङ्कल्प गर्नुपर्ने हुन्छ। यी प्रश्नको उत्तर पाइसक्नु भएपछि तपाईँले 2025 को लागि गर्नुपर्ने सङ्कल्प यस्तो हुन सक्छ, म आराधनामा नियमित रूपमा सहभागी हुनेछु। कतिजनाको जीवनमा चुनौती छ, काम काम काम, एकदमै काम काम गर्नुपर्छ। हामीले समयमा सङ्गतिमा उपस्थित हुने कुरो निकै चुनौतीपूर्ण छ। त्यो चुनौती तपाईँको मात्र होइन, म मेरै विषयमा पनि भन्छु, सङ्गतिमा समयमा उपस्थित हुने कुरो एकदमै चुनौतीपूर्ण छ। अन्तिम समयमा घरिको यो देखा पर्छ, घरिको त्यो पनि गर्नुपर्ने, यो पनि गर्नुपर्ने, अनि गर्दा गर्दा सङ्गतिको समय थाहै नपाइकन आइपुगिहाल्छ। यो पनि बन्धन नै हो। तपाईँसँग कामको मिचोले सङ्गतिमा आउन तपाईँलाई गाह्रो छ भने तपाईँले कोसिस गर्नुहोस्, होइन यो कामलाई चाहिँ एकछिन थाती राखेर भए पनि प्रभुसँगको सम्बन्ध बसाल्ने कुरामा म समय बिताउँछु भनेर तपाईँ अझै सङ्कल्प गर्नुहोस्, अझै कोसिस गर्नुहोस्। काम त छोड्नै पर्छ हामीले, काम मात्रै हो र एक दिन त यो संसार नै छोड्नु पर्ने हुन्छ। हामीसँग भएका हामी 8 घन्टा वा 10 घन्टा जुन काम गर्छौँ, त्यो कामलाई एकछिन छोडेर परमेश्वरको उपस्थितिमा रमाउँदाखेरि सायद यस्तो पनि लाग्छ कहिलेकाहीँ, संसार छोड्ने तयारी पनि हामीले यसरी नै गर्नुपर्ने हुन्छ। छोड्नु पर्दैन संसार? पर्दैन? पर्छ, एक दिन त छोड्नै पर्छ। छोड्दाखेरि चाहिँ बडो राम्रोसँग छोडौँ भन्ने त्यो अभ्यास पनि हामीले अहिलेदेखि नै गर्नुपर्ने हुन्छ। अर्को कुरो, आराधनाकै कुरो गर्दाखेरि म आराधनामा ढिलो जाने छैन। यो ढिलो ढिलो गरी आराधनामा आउने रोग हो, बन्धन हो यो, यसलाई तपाईँले तोड्नै पर्छ। त्यसै गरी तपाईँले भन्न सक्नुपर्छ, मेरो उपस्थितिको कारणले मण्डलीमा पास्टर हुँदछ, अगुवा हुँदछ, विभिन्न सेवकहरू हुँदछ, त्यसै गरी आराधनामा सहभागी हुने म जस्तै विभिन्न विश्वासीहरू हुनुहुँदछ, उहाँहरूलाई म उत्साहित बनाउनेछु। तपाईँ यहाँ आज हुनुहुन्छ, तपाईँको कारणले गर्दाखेरि म एकदम उत्साहित भएको छु। तपाईँको वरिपरि जो जो साथीहरू हुनुहुन्छ, तपाईँले सम्झनु पर्ने हुन्छ, ओहो यहाँ बाजे आउनु भएको छ, प्रभु धन्यवाद, यहाँ बजे आउनु भएको छ, धन्यवाद, यो भाइ आउनु भएको छ, बहिनी आउनु भएको छ, दिदी दाई आउनु भएको छ। तपाईँले एक अर्काको उपस्थितिलाई एकदमै उत्साहको रूपमा लिनुपर्ने हुन्छ। तपाईँ यहाँ त्यत्तिकै आउनु भएको होइन, परमेश्वरको आराधना गर्न आउनुभएको हो। त्यस कारण गर्दाखेरि तपाईँले आफ्नो उपस्थितिको साथसाथै छेउमा भएका साथीहरूको उपस्थितिलाई पनि कदर गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले 2025 गर्नुपर्ने सङ्कल्प यस्तो पनि हुनसक्छ, मैले हात बढाउनु पर्ने मण्डलीका कामहरूमा म अल्छी गर्ने छैन अनि अरू विश्वासलाई पनि उत्साहित बनाउने छु भनेर तपाईँले सङ्कल्प गर्नुपर्ने हुन्छ। तपाईँ मण्डलीको पाहुना हुनुहुन्न, तपाईँ त यहाँको सदस्य हुनुहुन्छ। त्यसै गरी यहाँ नयाँ मित्रहरू आउँदाखेरि तपाईँले मित्रवत व्यवहार गर्नुहोस्। हामी अतिथि सत्कारको कुरा गर्छौँ, खालि खाने पिउने कुरा दिने कुरा मात्रै सम्झन्छौँ, त्यो होइन, त्यो पनि हो है। अतिथि सत्कारमा अरूको उपस्थितिलाई कदर गर्नु हो। कतिपल्ट त अझै त्यसलाई फराकिलो ढङ्गले हेर्नु पर्दाखेरि अरूको विचारलाई पनि हामीले सुन्नुपर्ने हुन्छ। हो, राम्रो नराम्रो हुने नहुने कुराहरू हुनसक्छ, तर पनि उनको विचारलाई पनि सुन्नुपर्ने हुन्छ। त्यो पनि अतिथि सत्कारमा पर्दछ। यो काम पनि हामीले गर्नुपर्छ 2025मा। त्यसै गरी प्रभुमा वृद्धि हुनको लागि तपाईँले भन्नुपर्ने छ, म तपाईँको वचन पढ्नेछु, सुन्नेछु, बुझ्नेछु, पालना गर्नेछु। किनकि वचन पालना गरिएन भने सुन्नु मात्र चाहिँ ठुलो कुरो होइन, बुझेर पनि पालना गरिँदैन भने धोका हो। त्यसै गरी 2025मा तपाईँले सङ्कल्प गर्नुपर्ने कुरो, म मेरो समय र कमाइबाट पनि परमेश्वरलाई आदर गर्नेछु। समय उहाँको हो, हो कि होइन? कमाइ पनि उहाँबाटै आउँदछ। यसो भन्ने बित्तिकै चाहिँ कतिले अर्कै तरिकाले पनि सोच्छन्, किनकि हाम्रो सोचाइ नै अर्कै खालको छ। कमाइ भनेपछि परमेश्वरले नै भर्र खनाइदिनु दिन्छ भनेर चाहिँ त्यो वास्तवमा परमेश्वरको अनुग्रह भएन भने तपाईँको त्यो कमाइ केही पनि हुँदैन। सिधै भन्छु म, कमाइबाट त्यो कमाउनको लागि प्रभुले तपाईँलाई दिमाग दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, तपाईँलाई समय दिनुहुन्छ, ठाउँ दिनुहुन्छ। प्रभुबाट आउँदछ धेरै कुराहरू। यो कुरालाई चाहिँ हामी कतिपल्ट बुझ्दैनौँ, कतिपल्ट त बुझाउन पनि सकिँदैन। तपाईँले भन्नुहोस्, मसँग भएको समयबाट म तपाईँलाई आदर गर्छु, मेरो कमाइबाट म तपाईँलाई आदर गर्छु। खालि यो कमाइबाट आदर भन्ने बित्तिकै मण्डलीमा ल्याएर दिने मात्रै कुरा गरेको छैन मैले। यो तपाईँले कसरी आफूसँग भएको थोकलाई सदुपयोग गर्ने भन्ने कुरा पनि त्यसमा पर्छ। धेरै कुरा छन्। यो इकोनोमिक्स भन्ने शब्द चाहिँ ग्रिकमा एउटा शब्द छ, ओइकोस, ओइकोनोमा अथवा त्यस्तै शब्द छ। त्यो चाहिँ घर कसरी चलाउने अथवा व्यवहार कसरी चलाउने, व्यापार भन्दा पनि व्यवहारको कुरा त्यहाँ जोडिएको हुन्छ। हामीले आर्थिक कुराबाट, हाम्रो कमाइबाट, हामीसँग भएको थोकबाट प्रभुलाई आदर गर्ने लक्ष्य राख्नै पर्दछ। साथै म मण्डलीको आलोचना गर्ने छैन पनि भन्नुपर्ने छ तपाईँले। आलोचकहरू चाहिँदैन, तर सुधारकहरू चाहिन्छ मण्डलीमा। आलोचना गर्ने धेरै पाइन्छ, सुधार्ने व्यक्ति चाहिँ थोरै हुन्छ। सुधार्ने व्यक्तिले चाहिँ, सुधार्न चाहने व्यक्तिले जहिले पनि राम्रो होस् भन्ने चाहन्छ हो। त्यसको लागि कतिपल्ट चाहिँ कडा शब्द बोल्न सक्छ, कडा बोली उच्चारण गर्न सक्छ, तर पनि प्रभुको भयमा रहेर नम्रतामा ती काम गर्नु पर्दछ। 2025मा हामीले गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ लक्ष्य निर्धारण हो। लक्ष्य निर्धारण गर्दाखेरि त्यसले दिने फाइदा धेरै छन्। मैले धेरै वर्ष अगाडि तपाईँलाई एउटा उदाहरण दिएको थिएँ। यो इस्वी सम्वत 1954 को कुरा हो। अमेरिकाको येल नाम गरेको विश्वविद्यालयमा गरेको एउटा अध्ययनले यस्तो देखाउँछ, 3% विद्यार्थीले आर्थिक लक्ष्य हासिल गर्ने दृढता देखाएर लेखेर राख्यो। भन्न खोजेको चाहिँ हामी चाहिँ पैसा कमाउँछौँ भन्ने विद्यार्थीहरूको सङ्ख्या 3% थियो। 10% विद्यार्थीले चाहिँ आर्थिक लक्ष्य त राखे, तर लेखेर राखेनन्, लेखेनन्, खालि इच्छा मात्रै गरे। अनि बाँकी 87% विद्यार्थीले चाहिँ केही पनि त्यो लक्ष्य राखेनन्। त्यसको 20 वर्षपछि त्यहाँका विद्यार्थीसँग भेटेर अन्तर्वार्ता लिइयो अनि आर्थिक आर्जन गर्ने सङ्कल्प गरेका 3% विद्यार्थीसँग भेटेर सोद्धाखेरि अरूको तुलनामा 3% विद्यार्थीले धेरै कमाएको भेटियो। यो सानो उदाहरण मात्रै हो। धेरै ठाउँमा धेरै उत्साह दिने मानिसले भन्ने गर्दछन्, तपाईँले जुन लक्ष्य राख्नुहुन्छ त्यसलाई लेखेर राख्नुहोस्, देख्ने गरी, अझ भएसम्म चाहिँ तपाईँले दिनदिनै पढ्न मिल्ने गरी ठाउँमा राख्नुहोस्। किनकि तपाईँले दिनदिनै देख्नुहुन्छ, लेखेर राखेपछि त तपाईँले आफैले लेखेको कुरा पढ्नुहुन्छ। अरूलाई त धोका दिन सकिन्छ, तर आफूलाई कहिले पनि धोका दिन सकिँदैन। लेखेर राख्नुहोस् तपाईँले, म यो वर्षमा चाहिँ यो गर्छु भनेर। त्यसपछि तपाईँलाई त्यो काम गर्नको लागि उत्साह मिल्नेछ। त्यो उत्साहमाथि प्रभुको आशिष त छँदैछ। हामीले लक्ष्य निर्धारण गरेपछि मात्रै प्राथमिकतामा राख्न सक्छौँ। प्राथमिकतामा राख्नको लागि लक्ष्य राख्नै पर्ने हुन्छ। हामीमध्ये धेरैले टाइटानिक नाम गरेको फिल्म हेरेका छौँ। यो लगभग 100 वा 125 वर्ष अगाडिको घटना हो। त्यो घटनामा आधारित एउटा फिल्म छ टाइटानिक। त्यहाँ थुप्रै धनी मानिसहरू यात्रा गर्दै थिए भन्ने हामी कथा पढ्दछौँ। हुन पनि हो, त्यो जहाजमा एकजना धनी महिला यात्रा गर्दै थिइन्। अब जहाज डुब्ने पक्का भएपछि पहिला महिला र बच्चाहरूलाई त्यहाँ जहाजमा राखिएको डुङ्गामा राखेर ओसार्ने भयो। यस्तो विपदको बेलामा के लाने के नलाने भन्ने कुरा छुटाउन गाह्रो थियो। सामान बोक्न दिइएको थिएन, जसरी हुन्छ ज्यान मात्रै बचाउनु थियो। यस्तो अवस्थामा त्यो धनी महिलालाई छान्नुपर्ने अवस्था आयो। उनको साथमा धेरै गरगहनाहरू थिए, महँगो गरगहना। अर्कोतिर चाहिँ सुन्तलाको एउटा सानो टोकरी, सुन्तला लैजाउँ कि गरगहना लैजाउँ, दोधार भयो। तर उनले चाहिँ सुन्तलाको त्यो टोकरी छान्दछिन्। पछि सुन्तला खाएर आफू बाँचेको घटना तिनले बताइन्। यहाँ आज अघि भर्खर हामीले पढेको खण्डले यही नै भन्छ, हामीले पक्रनु चाहिँ पर्छ, तर ठिक कुरा पक्रनु पर्छ। सबैले पक्रिरहेकै हुन्छौँ, पक्रनै पर्छ, तर के चाहिँ पक्रने त भन्दाखेरि ठिक कुरा पक्रनु पर्दछ। फिलिप्पी 3:12-16 पदले मुख्य जोड दिने कुरा यही नै हो। अब प्रसङ्ग हेर्ने हो भने चाहिँ, अगाडिको भाग पढ्ने हो भने चाहिँ पावल जेलमा परेको अवस्था थियो। उनी जेलमा पर्दाखेरि पक्कै पनि मण्डलीको विषयमा धेरै सोच्दै थिए। फिलिप्पीको मण्डलीको कुरा गर्दाखेरि उनी फिलिप्पीकै जेलमा भएको हुनुपर्दछ। यहाँ लेखिए अनुसार त्यहाँ मण्डलीमा झुटा शिक्षकहरूले धेरै दुःख दिइरहेको थियो। विश्वासीहरूलाई सम्झाउनु परेको थियो। सम्झाउनको लागि अब चाहिँ हामीले येशू ख्रीष्टको पुनरुत्थानलाई हेरौँ भनेर उनले जोड दिँदछ। त्यो पुनरुत्थानलाई बुझाउनको लागि खेलको भाषाबाट यहाँ बुझाउँदैछन्। उनले यहाँ यस्तो प्रकारको चाहिँ भाषा चलाउँदैछन् कि पुनरुत्थान चाहिँ हाम्रो दौड हो र यसलाई पक्रनको लागि चाहिँ दौडिराख्नुपर्छ, दौडिराख्नुपर्ने हुन्छ। किनकि पुनरुत्थान यस्तो किसिमको एउटा शक्ति हो, यस्तो किसिमको आशा हो जसले हामीलाई उहाँसँग सदाकाल बास गर्नको लागि मौका दिँदछ। एउटा साधारण क्रिस्चियनले पुनरुत्थानलाई प्राप्त गर्नको लागि येशूलाई नै पक्रनु पर्ने हुन्छ। पक्रनुको अर्थ चाहिँ विश्वास गरिराख्नु पर्ने हुन्छ। यो खेलाडीको आशा हुन्छ, म हार्छु र गुमाउँछु भन्ने त्यो हुँदैन। खेलाडीको एउटा आशा हुन्छ चाहिँ म खेल जसरी भए पनि जित्छु, जित्नको लागि चाहिँ उसले मेहनत गर्नुपर्दछ। हो, त्यो खेलाडीको आत्मा हामी क्रिस्चियन जीवनमा पनि हुनुपर्दछ। तब मात्रै हामीहरू इनाम प्राप्त गर्दछौँ। त्यही इनामलाई यहाँ पावलले विभिन्न आयामबाट व्याख्या गर्ने क्रममा खेलकुदको उदाहरण दिँदछन्। त सबभन्दा पहिलो कुरा हामी हेरौँ, पछाडिका कुराहरू छोडेर अगाडि बढ्नुपर्छ। 12 देखि 14 पदलाई हामी एकछिन मनन गरौँ। सम्भवतः आज हामी एउटा मात्रै बुँदालाई समेट्नेछौँ, पछि मिलेछ भने अर्को पालि हामी बाँकी भागलाई हेर्नेछौँ। पावल भन्दैछन् अगाडि बढ्नुपर्छ। किन अगाडि बढ्नुपर्छ? किनभने हामीले प्राप्त गर्नुपर्ने कुरा छन्। त्यो प्राप्त गर्नुपर्ने कुरा के हो भन्ने कुरा पनि स्पष्ट पारिएको छ। यस कारणले अगाडि बढ्नुपर्छ कि संसारमा भइरहेसम्म कहिले पनि अघिबाटै मैले प्राप्त गरिसकेको छु वा म एकदमै सिद्ध छु, सबै कुराले म पूर्ण छु भन्न सक्दैन। यसकारण पावलको मुख्य जोड चाहिँ सिद्धतालाई प्राप्त गर्नको लागि, परमेश्वरको त्यो धार्मिकता हामीमा उतार्नको लागि हामी चाहिँ निरन्तर अगाडि बढिराख्नुपर्ने हुन्छ।
पावलको अनुभवलाई एकछिन हामीले चर्चा गर्नुपर्ने हुन्छ। यहुदी धर्मका उनी एकदमै प्रख्यात व्याख्याता थिए। उनले व्यवस्था पालना गरेर आफूलाई निकै धर्मी सम्झेका थिए। आफूले मात्रै पालन गर्न नभएर अरूलाई पनि पालन गर्न लगाउने कुरामा उनी अगाडि नै थिए। त्यो बेलामा उनलाई लाग्दथ्यो, म एकदमै सिद्ध छु, म राम्रो छु, मैले व्यवस्था पालन गरेको कारणले गर्दाखेरि परमेश्वर मसँग एकदमै खुसी हुनुहुन्छ। त्यो भ्रममा उनी परेका थिए। तर ख्रीष्ट येशूले उनलाई पक्रनुभयो र अर्थात् उनले प्रभुलाई विश्वास गरे। विश्वास गरेपछि मात्र थाहा भयो, हिजोको दिनमा जुन प्रकारको जोस देखाइएको थियो त्यो जोस वास्तवमा व्यर्थको रहेछ। येशू ख्रीष्टलाई विश्वास गरिसकेपछिको कुरा पनि यस्तो छ, उनले लामो समय प्रभुलाई जीवन दिएर बिताइसकेका थिए, तर पनि उनले भन्दैनन् कि म एकदमै सिद्ध भइसकेको छु। वास्तवमा हामीले आफूलाई म सिद्ध छु, म राम्रो छु भनेर दाबी गर्छौँ भने आफैले आफैलाई धोका दिइरहेका हुन सक्दछौँ। त्यस कारणले गर्दाखेरि म राम्रो छु, मै ठिक भन्नु चाहिँ मूर्खता हो। हामी कोही पनि सिद्ध छैनौँ, छौँ छैनौँ, तर हाम्रो अन्तिम लक्ष्य चाहिँ त्यो सिद्धतालाई प्राप्त गर्नु हो। अनि यसैको लागि हामीलाई ख्रीष्टले चुन्नुभयो। हामी सिद्ध थिएनौँ, सिद्ध नभएको कारणले उहाँले चुन्नुभयो ताकि हामी उहाँको सिद्धतामा प्रवेश गर्न सकौँ, साथै उहाँको सिद्धतालाई हाम्रो लक्ष्य बनाउन सकौँ। त्यसै कारणले गर्दाखेरि पावलले एउटा वाक्य चलाउँदछ, ख्रीष्टले मलाई पक्रनुभयो। कसरी पक्रनुभयो भन्ने कुरालाई यसरी पनि भन्नुपर्ने हुन्छ हामीले। खास कुरा चाहिँ यस्तो हो कि क्रिस्चियनहरूलाई पक्रनको निम्ति अनुमति लिनलाई दमस्कसको बाटोमा जाँदै गर्दा ख्रीष्टले उनैलाई पक्रनुभयो। यो प्रेरित 9 अध्यायमा पढ्न पाउनुहुन्छ, साथै तपाईँले 26 अध्याय पनि पढ्नुहोस्। यो चाहिँ अनौठो खालको पक्राउ। क्रिस्चियनलाई पक्रन खोजेका थिए, उल्टै आफै पक्रिए। क्रिस्चियनलाई पक्रनलाई ख्रीष्टले नै पक्रनुभयो। अनि ख्रीष्टले पक्रनु भएपछि पावलले जुन कुरालाई पक्रिरहेका थिए अब त्यो छोडेर अब येशू ख्रीष्टलाई नै पक्रदछन्। अर्थात् उनको जीवन परिवर्तन भयो, उनको लक्ष्य परिवर्तन भयो। जुन कुरालाई उनी पक्र्दै थिए त्यसलाई छोडेर अब चाहिँ पक्रनुपर्ने वास्तविक कुरालाई पक्रदछ। हिजोको दिनमा उनले नजानेर आफ्नो समय, आफ्नो मेहनत र स्रोत साधन खर्च गर्थ्यो भने अब चाहिँ त्यही मेहनत, त्यही समय, त्यही स्रोत साधन ठिक कुरा पक्रनको लागि प्रयोग गर्दछन्। यसरी पक्ने क्रममा उनले ख्रीष्टलाई नै लक्ष्य बनाउँदछन्। हेर्नुहोस् त उनी के भन्छन्, 13 पद अघि जुन हामीले पढ्यौँ फेरि पनि यहाँ हेरौँ। ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। कुन कुराको लागि भन्दाखेरि अघि कुरा छोडेर अब चाहिँ ख्रीष्टले राखिदिनु भएको पक्रनु पर्ने कुरा पक्रनलाई उनी अगाडि बढ्दैछु भनेर भन्दछन्। मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, अझै पनि मैले धेरै कुरा हासिल गर्नु बाँकी छ भनेर नम्रताको साथ भन्दछन्। हो, दमस्कसको बाटोमा प्रभु येशूलाई उनले भेटेका थिए। पावलको अनुभवको कुरा गर्ने हो भने उनले धेरै ठाउँमा सुसमाचार सुनाएको पनि हो। सुसमाचारको लागि नै प्रेरित हुनको लागि उनलाई प्रभुले बोलावट दिनुभएको पनि हो। युरोप महादेशमा सुसमाचार सुनाउने पहिलो मिसनरी नै भन्नुपर्ने हुन्छ पावललाई। पवित्र आत्माको प्रेरणाबाट धेरैवटा पत्रहरू पनि लेखे। दुःखको दिनहरूमा धेरै कष्टहरू उनले खेपे। कष्ट खेपेको कारण गर्दाखेरि विश्वासीहरूबाट, अन्य मण्डलीहरूबाट पनि उनले आदर पाएका थिए। यी सबै कुरालाई लिएर म चाहिँ एकदमै सिद्ध भइसकेको छु भनेर उनले भन्दैनन्। प्रायः जसो यस्तो हुँदो रहेछ कि जेलमा कुनै त्यस्तै कारणले परेका अपराध बाहेक कुनै जस्तो क्रिस्चियन जेलमा पर्छ विश्वासको खातिर, कतिपयको यस्तो अनुभव मैले देखेँ, म त ख्रिस्टको लागि जेलमा परेको पो हुँ त भनेर अरूको अगाडि धाक जमाउने त्यस्ता कुराहरू मैले देखेको छु। पावलसँग यस्ता थुप्रै अनुभवहरू थिए धाक जमाउनको लागि, तर उनले धाक लाउँदैनन्, बरु विनम्र भएर आफूलाई मूल्याङ्कन गर्दै भन्दछन्, म सिद्ध व्यक्ति होइन, म सिद्ध पुरुष होइन, बरु सिद्धता चाहने म सेवक हुँ। यस कारणले गर्दाखेरि उनको नम्रता यहाँ देख्न पाइन्छ। त्यति मात्र होइन, उनले अरू विश्वासलाई, यो फिलिपीको मण्डलीले मात्र होइन, कोरिन्थको विश्वासलाई पनि भन्दछन्, सिद्धताको लक्ष्य राख। यो चाहिँ तपाईँले दोस्रो कोरिन्थी 13:11 पढ्न पाउनुहुन्छ। हामी सिद्ध छैनौँ, तर हामीलाई सिद्ध तुल्याउनु हुने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। सिद्ध अर्थात् धार्मिकता उहाँबाट हामीमा आएको छ, त्यो पनि विश्वासद्वारा। हाम्रो आफ्नो तर्फबाट व्यक्त गर्ने कुरा चाहिँ विश्वास मात्रै हो। त्यसै कारणले गर्दाखेरि जब हामी आफूमा कमजोरी भेटाउँदछौँ तब हामी सिद्ध तुल्याउनु हुने येशूलाई नै हेर्दछौँ। हिब्रू 12:2 तपाईँले फुर्सदमा पढ्नुहोस्। उहाँलाई नै हामीले हेर्नुपर्दछ, किनकि विश्वास उहाँले नै हामीलाई दिनुभएको हो। विश्वासलाई अझै पुरा गर्नुहुने, सुरुवात गर्ने उहाँ नै हुनुहुन्छ भने त्यसलाई पूर्णता दिने पनि उहाँ नै हुनुहुन्छ। जब हामी उहाँलाई हेर्दछौँ तब हाम्रो सिद्धता, हाम्रो जीवनलाई जाँचेर विश्वासलाई अझ बलियो बनाएर उहाँको सिद्धतालाई लक्ष्य बनाएर अगाडि बढ्न सक्दछौँ। यही कुरालाई अझै पनि सङ्कल्प गर्दै पावलले भन्दछन्, अघि पढेकै पद, यो 13 पदको दोस्रो भाग, म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कन्छु। यो पावलको विगत वा अगाडिका कुराहरू धेरै थिए। सायद क्रिस्चियनहरूलाई खेदो गरेको त्यो अनुभव थियो उनीसँग, त्यो विगत त्यति सम्झन लायकको थिएन, तर पनि ख्रिस्टलाई नचिन्दाखेरि गरिएको कारणले गर्दाखेरि त्यहाँ चित्त बुझाउन सकिन्थ्यो। त्यसो त क्रिस्चियनहरूलाई सताएको भए पनि पछि मात्र थाहा भयो उनले येशू ख्रिस्टलाई सताउँदै थिए, त्यसमा पनि खेद लाग्यो होला। सुसमाचारको लागि उनले धेरै प्रकारका दुःखहरू खेपेका थिए, ती अनुभवहरू पनि सायद कतिपल्ट पीडाहरू सम्झन लायकका थिएनन्। त्यसपछि विगतमा उनले जुन घमण्ड गरेका थिए व्यवस्था पालना गर्ने सम्बन्धमा र अरूलाई पनि व्यवस्था पालना गराउनको लागि जुन प्रकारले लागि परेका थिए, ती सबै उनले समय खेर फालेका थिए, त्यसमा पछुतो मानेको पनि हुन सक्छ। अर्कोतिर उनको समय चाहिँ घमण्डमा पनि बितेको थियो, जस्तो उनले आफैले भनेका थिए, म त गमलेल जस्तो महान गुरुको चाहिँ चेला हुँ, म हिब्रूको पनि हिब्रू, फरिसी भनेको चाहिँ अझ व्यवस्था पालना गर्ने, किनकि उनले भन्दथे म फरिसी हुँ। त्यसपछि मण्डलीलाई सताउने कुरो पनि त्यसैसँग जोडिन्छ। व्यवस्थाप्रतिको जोसले उनलाई लाग्दथ्यो म एकदमै राम्रो मान्छे हो, म सिद्ध मानिस हुँ, तर ख्रिस्टको निम्ति ती सबै व्यर्थ कहलिए, ठहरिए, कारण उनले गलत कुरालाई सही सम्झेर पक्रिरहेका थिए। त्यस कारणले विगतलाई उनले सायद राम्रोसँग बुझेका थिए। आफूले कसरी समय बिताए, कस्तो कुरामा मैले समय खेर फालेँ, मेरो मेहनत खेर फालेँ, कस्तो कुरामा मैले आफ्नो स्रोत साधनलाई खेर फालेँ भन्ने कुरा उनले सम्झेको हुनुपर्दछ। अब ती कुरा सम्झेर फाइदा छैन, उनले भन्दैछन्। अब के गर्ने त भन्दाखेरि एउटा वाक्य चलाउँछ यहाँनिर, म एउटा काम गर्दछु, त्यो हो ख्रिस्टलाई पक्रनु। तपाईँले यो वचन सुन्दै गर्दाखेरि सम्झनुहोस्, तपाईँको विगत कस्तो थियो। हुन त म एकछिनपछि यो विषयमा बताउँछु। तपाईँको विगत सायद सम्झन लायकको नहुन सक्छ। हामी सबैको विगत त्यस्तै त्यस्तै नै छन्, तर विगत विगत नै हो। तपाईँले येशू ख्रीष्टलाई पक्रनु भएको छ भने तपाईँको विगत जस्तो सुकै भए पनि त्यसले केही फरक पार्दैन। यो कुरा कहिले पनि हामीले बिर्सनु हुँदैन। पावलले भन्दैछन्, म एउटा काम गर्दछु, त्यो ख्रीष्टलाई पक्रनु। यसको अर्थ उनले प्राथमिकतालाई बुझे। बाइबलमा जहिले पनि एउटाको अर्थ एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा, एक मात्र, अझ एक मात्र भन्दाखेरि चाहिँ परमेश्वरलाई दिनुपर्ने प्राथमिकता भन्ने सङ्केत पनि दिन्छ। धेरै कुरा छन्, यो पक्रौँ कि त्यो पक्रौँ कि त्यस्तो लाग्ने अवस्था छन्, तर पनि हामीले पक्रनु पर्ने चाहिँ एउटै मात्र हुँदछ। त्यसलाई पक्रेपछि अरूलाई पक्रनै पर्दैन। एउटाको अर्थ त्यो हो, प्राथमिकता, एउटै मात्र थोक चुन्नु। पावलले त्यही चुनेका थिए। बाइबलमा एउटा भाइरल एउटा घटना छ, यूहन्ना सायद 9 अध्यायमा येशूले एकजना जवान मानिसको आँखा खोल्नुभयो। त्यो घटना अहिलेको भाषामा भन्यो भने चाहिँ भाइरल भयो, सबैतिर त्यो घटनाको चर्चा परिचर्चा भयो। धेरैले धेरै कुरा सोधे त्यो जवान मानिसलाई। एक दिन त यहुदी धर्मगुरुहरू पनि आएर उनलाई सोध्दछन्, तिम्रो आँखा कसरी खोल्यो? घरिघरि उत्तर दिँदा दिँदा हैरान भएपछि उनले दिएको जवाफ यस्तो छ, सुन्नुहोस् त, एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु। यहाँ तपाईँले पक्रनु पर्ने कुरो एउटै कुरा मात्र जान्दछु। भन्न खोजेको चाहिँ जान्नुपर्ने कुरा मात्रै म जान्दछु, अरू नजान्नुपर्ने कुरा छन् त्यो म जान्दिनँ। तपाईँ र मैले पनि कतिपल्ट यसरी नै भन्नुपर्ने हुन्छ, मैले जानेको यो हो, यो कुरा म ढुक्क छु, अरू कुरो म जान्दिनँ, अर्थात् अरू कुरोसँग मेरो मतलब छैन, सम्बन्ध छैन। कतिपल्ट चाहिँ हामीले यो कुरो भन्न सकिरहेका हुँदैनौँ। कहिलेकाहीँ लाग्छ यो पनि महत्त्वपूर्ण छ, त्यो पनि महत्त्वपूर्ण छ, त्यो पनि महत्त्वपूर्ण छ। प्राथमिकता हामी छुट्याउन सक्दैनौँ। त पक्रिराख्नको लागि सही र एउटै मात्र आधार चाहिन्छ। त्यो एकैपटक धेरै थोक पक्रन सकिँदैन। धेरै थोक एकैचोटि पक्रन खोज्नेहरू बरालिन्छन्, ती कहाँ कहाँ पुग्छन् थाहा हुँदैनन्, त्यस्तोले केही पनि प्राप्त गर्दैनन्। त एउटा क्रिस्चियनको ध्यान एउटै कुरामा हुनुपर्दछ, ख्रीष्ट येशूमा। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु भनेको यही नै हो। जब हामी उहाँलाई हेर्दछौँ तब उहाँमा धेरै कुराहरू हामी पाउँदछौँ। त जताततै हामीले हात हाल्नु हुँदैन। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले, मलाई थाहा छैन। यो विश्वासको सम्बन्धमा कुरा हुँदैछ यहाँनिर। हामीले विश्वास गर्नुपर्ने चाहिँ येशूलाई हो। उहाँ हुनुहुन्छ भने अरू कुराको आवश्यक पर्दैन। त्यस कारणले गर्दाखेरि हामी एकाग्र हुनुपर्दछ, उहाँतिर हाम्रो ध्यान हुनुपर्दछ, किनकि हामी उहाँलाई पक्रने मानिसहरू हौँ। येशू ख्रीष्ट आफैले एउटा उदाहरण दिनुहुन्छ, हलोमा हात राखेर पछाडि फर्किने परमेश्वरको राज्यको हकदार हुँदैन। त पावलकै शब्दमा भन्नुपर्दा चाहिँ स्वर्गीय इनामको लागि म अगाडि बढ्दछु, 14 पद। त एउटै कुरामा ध्यान दिने व्यक्तिले आफूले के गरिरहेको छ भन्ने कुरो राम्रोसँग जान्दछ। प्रिय विश्वासीजन, तपाईँलाई पनि म प्रश्न सोध्न चाहन्छु, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँले आफैलाई पनि सोध्नुहोस्, म के गर्दैछु? के मैले ख्रीष्टलाई पक्रदैछु? ख्रीष्टलाई पक्रेका छैनौँ भने हामीले अन्य कसैलाई नै पक्रिरहेका हुँदछौँ। हामी जसलाई पक्रन्छौँ त्यो हामीसँग हुन्छ, हामी त्यससँग हुन्छौँ। ख्रीष्टलाई पक्रेका छौँ भने उहाँ सधैँभरि हामीसँग हुनुहुनेछ, हामी पनि उहाँसँगै हुनेछौँ।
त सफल हुनको लागि म यो पनि गर्छु त्यो पनि गर्छु भनेर धेरै योजना बनाउनु हुँदैन। हामी धेरै योजना पुरा गर्नको लागि संसारमा जन्मेको पनि होइन कि जस्तो लाग्छ मलाई त अहिले आएर चाहिँ, किनकि हामीलाई धेरै कुराले हाम्रो ध्यान खिच्छ। तर हामी चाहिँ विशेष एउटै कामको लागि प्रभुले बोलावट दिनुभएका मानिसहरू हौँ। पावलकै कुरो गरौँ फेरि पनि, उनले पहिला पाल बुन्थे, एउटा पेसा अपनाएर चाहिँ सेवा गर्दथे, तर पछि सुसमाचारलाई उनले प्राथमिकता दिनुपर्ने भयो। त्यस कारणले गर्दाखेरि पाल बुन्न छोडिदिए, किनकि उनको मुख्य बोलावट चाहिँ सुसमाचार सुनाउनु हो। अनि अझै भन्दछन् पावलले कि एकाग्र भएर लाग्नको लागि विगतलाई उदाहरण बनाउँदै भन्दछन्, पछाडिका कुरालाई बिर्सनुपर्छ। मैले अघि पनि तपाईँलाई बताएँ, हामीमध्ये कसैको पनि विगत राम्रो छैन। सिधै भन्छु तपाईँलाई, तपाईँको विगत तपाईँले राम्रै गर्नुभएको थियो, प्रयास गर्नुभएकै हो तपाईँले, तर तपाईँको विगतहरू सबै त होइन। फेरि तपाईँको विगतलाई तपाईँ सम्झनुहुन्छ भने प्राय नराम्रै कुरालाई सम्झनुहुन्छ, किनकि तपाईँ त्यो नराम्रो अनुभवबाट अगाडि बढ्नुभएको हो। विगतलाई सम्झेको खण्डमा हाम्रो विश्वासको यात्रा वा दौड पुरा गर्न सक्दैनौँ। विगतका त्यस्ता अप्ठ्यारो कुराले तपाईँको त्यो विश्वासको यात्रामा चाल्ने पाइलाहरूलाई लडबडाइदिन्छ। प्रायः जसो हाम्रो दिमागमा त्यो हारको घटना मात्रै आउँछ र त्यसलाई चाहिँ हाम्रो दिमागले घरिघरि सम्झाइदिन्छ। त्यो दिमाग एकदमै शक्तिशाली कुरा हो। धेरै वर्ष तपाईँको जीवनमा भएको त्यो घटेको नराम्रो घटना त्यो कता कता लुकेर बसेको हुन्छ। सायद जीवन राम्रैसँग चलेको बेलामा त्यो सक्रिय हुँदैन, तर जब हामी त्यस्तै प्रकारको चाहिँ नराम्रो अवस्थाबाट जाँदछौँ तब ती भित्र लुकेको कुराहरू बाहिर आउँदछन्। त्यो आएपछि हामी डराउँछौँ, हामीलाई चिन्ता लाग्छ, विश्वास हामीबाट गुम्न सक्छ। जब हामी डराउँछौँ, जब हाम्रोमा अविश्वास पैदा हुन्छ, तब शैतानले काम गर्ने मौका पाउँछ। त्यसपछि हाम्रा कदमहरू उसैको अधीनमा पर्न जान्छ र हामी लक्ष्यमा पुग्न सक्दैनौँ। प्रिय मित्रहरू, हाम्रो विश्वासका कदमहरूलाई शैतानले आफ्नो अधीनमा राख्न नपाओस्। शैतानले काम गर्ने पनि आखिर हाम्रो कमजोरीमा हो। जब हामी मानसिक तौरले कमजोर हुन्छौँ तब ऊ सक्रिय हुन्छ, वा कुनै पनि कमजोरीमा हामी पर्दछौँ तब ऊ सक्रिय हुन्छ। त्यस कारणले फेरि पनि पावलले जस्तै भन्नुपर्ने हुन्छ। पावलले प्रार्थना गरेका थिए आफ्नो, विशेष गरी आफ्नो शरीरमा भएको रोग निको होस् भनेर। प्रभुले उत्तर दिनुभएको थियो, कमजोरीमा, तिम्रो कमजोरीमा मेरो अनुग्रह प्रशस्त छ। हो, हामी कमजोरीमा जिउँछौँ, कतिपल्ट त्यो हाम्रो बाध्यता पनि बन्न सक्छ, तर बाध्यता सम्झनु हुँदैन कमजोरीलाई, बरु उहाँ कहाँ जाने मौकाको रूपमा लिनुपर्ने हुन्छ। जब हामी त्यो मौकाको रूपमा लिन्छौँ तब त्यही कमजोरीमा पनि परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ। हाम्रो परमेश्वर त्यो किसिमको परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा लक्ष्यहरू, हाम्रा पाइलाहरू अलि ढिलो हुन सक्छ, तर लक्ष्यमा पुग्नको लागि चाहिँ अट्किराख्नु पर्दैन। प्रिय मित्रहरू, विगतका नराम्रो घटनालाई हामीले बिर्सनै पर्छ, बिर्सनै पर्छ। हामी सबैसँग त्यस्ता किसिमका विगतहरू छन्। हामीले यो पनि सम्झनु पर्ने हुन्छ, हामीले बेहोर्ने हार, विगतका तिता वा नराम्रो अनुभवहरू जीवनको अन्त होइन, बरु जित्नै पर्ने लडाइँहरूमध्ये एउटामा चाहिँ हारेको हो। त्यो हारले अर्को अझ महत्त्वपूर्ण युद्ध जित्नको लागि हामीलाई पाठ सिकाएको हो भनेर चाहिँ हामीले सम्झनै पर्ने हुन्छ। त पावलले पुनरुत्थानलाई आधार बनाएर विगतलाई बिर्स्नको लागि यहाँ केही कुरा बताउँदछन्। पुनरुत्थानलाई चाहिँ हासिल गर्नको लागि खेलको रूपमा सम्झनुपर्छ। खेल खेल्नको लागि, जित्नको लागि चाहिँ मेहनत चाहिन्छ, त्यसमा आफ्नो लगाउ चाहिन्छ। हो, येशू ख्रीष्टमा हामीले जब आफ्नो हृदय लगाउँदछौँ, हाम्रो ध्यान लगाउँदछौँ, तब हाम्रा हारहरू पनि जितमा परिणत हुँदछ। जित्ने आधार पुनरुत्थान हो। कहाँबाट आउँछ पुनरुत्थान? त्यतिकै आउँछ? क्रुसको मृत्यु बिना पुनरुत्थानको कुनै अर्थ छैन। त्यस कारणले गर्दाखेरि म यहाँ लेखेको छु, तपाईँले पढ्नुहोस्। क्रुसको मृत्यु कतिको नजरमा येशू हारेको अवस्था हो, हो कि होइन? क्रुसमा येशू टाँगिनु भनेको चाहिँ एक किसिमले हेर्दाखेरि येशूको हार जस्तो देखिन्छ। निकै खुसी भएको थियो क्रुसमा टाङ्नु, अब यो सिद्धियो, होइन त? क्रुसको अर्थ त्यो हो। तर मानिसले कहिल्यै नसोचेको त्यो जित क्रुसबाटै आएको छ। किन? किनभने त्यहाँ पुनरुत्थानले ती सबै हारलाई एक किसिमको त्यो स्वर्गीय बदला लिएको छ। अब हाम्रो असफलतालाई पनि येशू ख्रीष्टको पुनरुत्थानसँगै जोडेर हेर्नुपर्दछ। पुनरुत्थान छ। पुनरुत्थान त्यो लगभग 2000 वर्ष अगाडि येशू ख्रीष्टसँग मात्रै घटेको घटना होइन, अब त्यो हाम्रो जीवनमा पनि पुनरावृत्ति भइरहन्छ, अर्थात् त्यो दोहोरिरहन्छ र दोहोरिन दिनु पनि पर्छ हामीले, किनकि हाम्रा हारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ पुनरुत्थानबाट मात्रै हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विगतको असफलता र सफलता दुइटै, सफलता र असफलतालाई विगतमै रहन दिनुहोस्, किनकि समय परिवर्तनशील छ। वर्तमान हिजोभन्दा फरक छ, भोलिको विषयमा तपाईँ र म केही पनि जान्दैनौँ। त्यस कारणले गर्दाखेरि अगमवक्ताको पछि पछि नलाग्नुहोस्। तपाईँहरू धेरै कुरा जान्दैनौँ भविष्यको विषयमा, तर यति चाहिँ जान्दछौँ, मलाई विगतमा प्रभुले जसरी डोराउनु भयो, वर्तमानमा जसरी डोराउँदै हुनुहुन्छ, भविष्यमा पनि उहाँले नै मलाई डोर्याउनु हुनेछ। त्यो विश्वास चाहिँ हामीसँग हुनुपर्छ। कतिपल्ट त हामीले हिजोको सफलतालाई निकै सम्झिरहन्छौँ, सफलताको चर्चा हामी गरिरहन्छौँ, तर त्यसलाई पनि धेरै चर्चा गर्नु हुँदैन, किनकि जुन कुरालाई हामीले सफलता र उपलब्धि मानिरहेका हुन्छौँ, प्रायः ती वास्तवमा हामीलाई लाग्या मात्रै हो। धनको कुरा गरौँ, मानको कुरा गरौँ, हाम्रा असल कार्यहरू र हामीले वा हामीलाई खुसी पार्ने त्यस्तै किसिमको उपलब्धिहरूलाई हामीले सफल ठान्छौँ वा सफलताको रूपमा लिन्छौँ। वास्तवमा संसारमा बसेर हामीले मैले पाएको सफलता यो त्यो भनेर हिसाब गर्नु चाहिँ कतिपल्ट समयको बर्बाद मात्रै हो। राजा सोलोमनको अनुभव तपाईँलाई थाहा छ? के गरे राजा सोलोमनले? धेरै कुरा उनले प्राप्त गरे, तर अन्तिममा उनले भन्दछन् सबै व्यर्थ, सबै कुरा व्यर्थ भेटाए। तसर्थ 2024मा तपाईँ जुन कुरामा चुक्नु भएको थियो, तपाईँले भन्नुहोस्, वास्तवमा मैले केही पनि गुमाएको छैन, छ झन् अझ धेरै कुरा प्राप्त गर्नको लागि मैले मार्गनिर्देशन पाएको छु, प्रेरणा पाएको छु भन्नुहोस्। त्यसै गरी 2024को सफलतालाई सम्झेर पनि तपाईँ साह्रै घमण्ड पनि नगर्नुहोस्, बरु प्रभुको सामुन्ने भन्नुपर्ने हुन्छ, मैले उल्लेख गर्न मिल्ने खालको त्यस्तो केही पनि हासिल गरेको छैन। पावलले पनि त्यही गरे, विगतका सफलतालाई उनले कथा बताउने एउटा त्यो मनसाय राख्दैनन्, बरु उनले भन्दछन् जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। उनलाई लागेको थियो मैले एकदमै राम्रो काम गरेँ, तर ख्रीष्टलाई पक्रेपछि मलाई थाहा भयो ती मैले पक्रनु नपर्ने कुरालाई पक्रेको रहेछु। त्यस कारण उनी भन्दछन् म अझै अगाडि बढ्दछु, अगाडि यस कारणले बढ्दछु कि स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशाना राखेर म अगाडि बढ्दछु।
सच्चा क्रिस्चियनहरू संसारमै हुन्छन्, तर तिनीहरूको आँखा स्वर्गतिर हुँदछ। त्यस कारण अघि बढिरहनु पर्दछ। त्यसो भन्दाखेरि त यस्तो पनि बुझ्नु होला तपाईँहरूले, हाम्रो स्वर्गमा सबै कुरा छ, संसारमा त एकछिन मात्रै हो भनेर कहिलेकाहीँ संसारको जिम्मेवारीलाई हामीले हल्का रूपमा लिन्छौँ। त्यसो होइन। प्रभुले भन्नुभएको छ, तिमीहरू संसारमा छौ तर संसारका होइनौ। सम्झाउनुपर्छ हामीले अर्को वचन, तिमीहरू पृथ्वीका नुन हौ, संसारका ज्योति हौ। हामीले आउने हप्ता हेर्नुपर्ने एउटा महत्त्वपूर्ण पाठ, यो चाहिँ घरेलु सङ्गतिमा हेर्नुपर्ने पाठ। परमेश्वरले हामीलाई उहाँको असल काम गर्नको लागि चुन्नुभएको हो, उहाँको हातको सिप हौँ भनेर चाहिँ हामी यो आउने हप्ताको घरेलु सङ्गतिमा पाठ सिक्दैछौँ। संसारमा हामी राखिएका छौँ यस कारणले कि उहाँले हामीलाई संसारमा उहाँको ज्योति चम्काउनु भनेर, स्वर्गको आशा गरेर संसारमा निष्क्रिय भएर जिउनको लागि परमेश्वरले तपाईँ र मलाई यहाँ राख्नुभएको होइन। हामी झन् सक्रिय बन्नुपर्ने हुन्छ र यसै कारणले भन्नुपर्ने हुन्छ कि मैले अझै प्राप्त गर्नु बाँकी नै छ, अझै प्राप्त गर्नु बाँकी नै छ। त्यो तपाईँ र मैले भन्नुपर्ने हुन्छ। त विगतलाई हामी सकेसम्म पछाडि तान्ने कारण नबनाऊ। योसेफको उदाहरणलाई हामीले हेर्नुपर्ने हुन्छ। विगतको त्यो असफलतालाई, विगतको त्यो दुखद अवस्थालाई सदुपयोग गर्ने व्यक्तिमा योसेफ पर्दछन्। मिश्र देशमा फारोपछिको महान शासक भएको अवस्थामा, ठुलो भइसकेको अवस्थामा, ठुलो पद हासिल गरिसकेको अवस्थामा उनले दाईहरूलाई भेट्दछन्। तिनै दाईहरूले उनलाई बेचिदिएका थिए। बदला लिने गजबको मौका थियो, तर उनले बदला लिएनन्। बरु बदला लिनुको साटो आफ्नै दाईहरूलाई दया देखाए र अर्कोतिर चाहिँ मैले गुमाएका मेरा दाईहरूलाई प्राप्त गरेँ भनेर आनन्द व्यक्त गरे। हाम्रा सफलता र असफलतालाई लिने तरिका चाहिँ यो हो। यो सफलताले मातिएका धेरै मानिसहरूको विषयमा पढ्न पाइन्छ। अलिक पुरानै हो, तर पनि भन्नु सायद प्रासङ्गिक होला। सुन्नुभएको छ भने माइक टाइसन धेरैले चिन्नुहुन्छ, नभेटे पनि। यो बक्सिङ खेलाडी माइक टाइसनको खेलको जीवनको सुरुवात बडो धुमधामसँग भयो। उनको विषयमा पढ्दै गर्दाखेरि एकदम गरिब परिवारबाट आएका रहेछन्, तर सानो उमेरमै अर्थात् 20 वर्षको उमेरमा उनले चाहिँ WBC, WBA, यो IWBF जस्ता महान उपाधिहरू हासिल गरेछन्। सुरुको दिनमा उनी एकदमै राम्रो छवि भएका मुक्केबाज हुन्, बक्सिङ खेलाडी। उनले धेरै पैसा कमाए, धेरै पैसा कमाए। सफलताको चुली समाएपछि उनले पैसा उडाउन थाले। जति कमाए पनि नपुग्ने भए। अन्तमा ऋणमा डुबेको खबर पढ्न पाइयो। आर्थिक पतन मात्र नभएर यो लागु औषधमा पनि फस्यो, जीवन भद्रगोल भयो। बक्सिङको रिङमा गएर चाहिँ नियमपूर्वक लड्नु पर्नेमा आफ्नो प्रतिद्वन्द्वीको चाहिँ कान टोकेका घटना पनि बाहिर आयो। धेरै पटक जेलमा ओहोरदोहोर गर्यो। त्यसपछि उनको नाम चाहिँ बलात्कारीमा जोडिन्छ। त प्राप्त गरेको सफलतालाई जोगाउन नसक्ने यस्ता थुप्रै पात्रहरूको विषयमा हामी इतिहासमा पढ्न पाउँदछौँ। त्यस्ता दुखान्तले भरेका घटनाहरू छन्। क्रिस्चियन जीवनको दौडमा पनि यस्तै दुर्घटनाहरूले पछ्याउन सक्छ। चनाखो हुनुपर्छ हामीहरू। त पावलसँग तितो विगतलाई बिर्सनु पर्ने कारण थुप्रै थिए। उनले स्टिफनसलाई हत्या गर्ने कुरामा, स्टिफनसको हत्यामा उनको पनि हात थियो भन्ने कुरा हामी पढ्दछौँ। उनले ख्रिस्टको विरुद्धमा धेरै नोक्सानीमा समय बिताए। यी सबै कुराहरू येशूलाई विश्वास नगर्दासम्म घमण्ड गर्नुपर्ने कारण थियो, उनलाई चाहिँ राम्रो लागेको थियो, तर ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि यी सबै व्यर्थका ठान्दछन्। प्रिय मित्रहरू, तपाईँले आफ्नो विगतलाई ठिकसँग लिनुहोस्, विचार गर्नुहोस् विगतलाई। तपाईँको नराम्रै विगत रहेछ भने पनि, सुरुवात नराम्रै बिन्दुबाट भएको रहेछ भने पनि त्यसमा धेरै चिन्तन नगर्नुहोस्, बरु कसरी चाहिँ म अगाडि बढ्दैछु त्यसलाई ध्यान दिनुहोस्। अगाडि बढ्ने क्रममा मैले ख्रीष्ट येशूलाई पक्रेको छु कि छुइनँ भन्ने कुरालाई पनि ध्यान दिनुहोस्। हामीले येशू ख्रीष्टमा जीवन सुरुवात गरेका छौँ। सुरुवातको अवस्था जस्तो पनि हुनसक्छ। तपाईँ मण्डलीमा आउँदाखेरि कोही बिरामी भएर आउनुभएको हुनसक्छ, कोही अशान्तिमा परेर आउनुभएको हुनसक्छ, वा कुनै पनि कारण लिएर यहाँ आउनुभएको हुनसक्छ। हाम्रो सुरुवात जस्तो पनि हुनसक्छ, तर अन्त चाहिँ राम्रो हुनुपर्छ। तर अन्त राम्रो हुनको लागि वर्तमान कसरी चाहिँ हामीले बिताइरहेका छौँ, कसरी चाहिँ ख्रीष्टलाई पक्रेका छौँ वा छैनौँ, त्यो कुरालाई हामीले जाँच्नै पर्ने हुन्छ। कतिपल्ट मण्डलीमा शौखिन विश्वासीहरू पनि हुँदछन्। शौखिन भनेको चाहिँ बडो सजिलोसँग लिने, भइहाल्छ, चलिहाल्छ। येशूलाई विश्वास गर्नु भनेको चाहिँ शौखिन जीवन बिताउनु कहिलेकाहीँ त हो जस्तो लाग्छ, तर वास्तवमा होइन। त्यस्तो जीवन बिताउँदैछौँ भने त्यो अवस्थामा चाहिँ हामीले विश्वास गर्नु भनेको चाहिँ भाग्य परीक्षण गर्नु जस्तो सम्झन्छौँ। हुँदो रहेछ नि, चिट्ठा किन हेरौँ, मेरो भाग्य कस्तो छ जाँचौँ भन्ने पनि त्यस्तो हुन्छ नि। येशू ख्रीष्टलाई पनि कतिले त्यसरी नै भाग्य परीक्षण गरे जस्तै गरी लिने गर्दछन्। भएछ भने ठिकै छ, भएन भने पनि केही छैन। येशू ख्रीष्ट त्यस्तो किसिमको वैकल्पिक विश्वास गर्नुपर्ने, भए पनि ठिकै छ, भएन भने अर्को छँदैछ, त्यो किसिमले लिनुपर्ने व्यक्ति होइन। प्राथमिकतामा उहाँलाई नै राख्नुपर्छ हामीले। यस कारणले गर्दाखेरि क्रिस्चियन विश्वास चाहिँ जुवा खेल्नु जस्तो वा भाग्य परीक्षण गर्नु जस्तो होइन। यो त पूर्ण रूपमा उहाँलाई पक्रिने जीवन हो। हामी उहाँलाई पक्रन्छौँ भने उहाँले कहिले पनि छोड्नुहुन्न। तर अर्कोतिर उहाँले जबरजस्ती तपाईँलाई पक्रेर डोर्याउनु पनि हुन्न। किन? किनभने उहाँले जबरजस्ती कहिल्यै पनि गर्नुहुन्न। अझ पवित्र आत्माको विशेषताको कुरा गर्नुहुन्छ भने उहाँले कहिल्यै पनि हामीलाई जबरजस्ती गर्नुहुन्न, किनकि उहाँले रचना गर्नु हुँदा नै स्वतन्त्र इच्छा प्रयोग गर्न मिल्ने गरी रचना गर्नुभएको हो। त्यो स्वतन्त्रतालाई हामीले कदर गर्नुपर्ने हुन्छ। मानिसको निर्णय गर्न सक्ने क्षमतालाई हामीले उहाँलाई नै स्वीकार गर्नको लागि, उहाँलाई नै चुन्नको लागि, उहाँलाई नै पक्रनको लागि प्रयोग गर्नुपर्ने हुन्छ। पावलले भन्दछ यो 3 अध्यायको 7 पद, जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। अर्थात् हामीले पनि अब भन्नुपर्ने हुन्छ, म विगतमा बाँच्दिनँ, म बाँच्छु त ख्रीष्टमा बाँच्छु, जो आज मसँग हुनुहुन्छ, मलाई डोर्याउँदै हुनुहुन्छ। हिजोको असल खराब जे जस्तो अवस्था भए पनि त्यो मेरो विगत हो, तर म आजको लागि जिउँदछु। आजको लागि जिएर म अनन्तको लागि आफूलाई तयार पार्दछु। यो चाहिँ सङ्कल्प हामीले नयाँ वर्षमा गर्नुपर्ने हुन्छ। प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ हाम्रो विगतलाई हेरेर व्यवहार गर्ने प्रभु हुनुहुन्न। बरु तपाईँले वर्तमानमा हामीले तपाईँलाई दिएको हृदयको आधारमा व्यवहार गर्नुहुन्छ। प्रभु, हाम्रा विगतहरू दर्दनाक भए पनि तपाईँले त्यसलाई महिमित अवस्थामा पुर्याउन सक्नुहुन्छ, त्यसलाई महिमित अवस्थामा पुर्याएर प्रभु हामीलाई अझ बलियो र नयाँ पार्न सक्नुहुन्छ। हे प्रभु, हामी तपाईँसँग आज प्रार्थना गर्दछौँ, पछाडिका कुरोहरू बिर्सेर अगाडि बढ्नलाई सहायता गर्नुहोस् र तपाईँको सहायतालाई बुझ्न सक्ने हृदय, स्वीकार्न सक्ने हृदय हामीलाई दिनुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन।